नमस्कार, डाफे टिभीमा स्वागत छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मे दिवसका अवसरमा पार्टी निकट अखिल नेपाल ट्रेड युनियन महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पुनले उम्मेदवारी फिर्ता लिने विषयमा आयोगले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको हो। उहाँले कुनै स्थानमा रातिसम्म पनि उम्मेदवारी फिर्ता लिन दिएको र कुनै स्थानमा 5 बजेपछि उम्मेदवारी फिर्ता लिन आयोगले नदिएको गुनासो गर्नुभयो। उहाँले देशभरका निर्वाचन कार्यालयहरू निष्पक्ष र व्यावसायिक रूपमा सञ्चालन हुनुपर्ने बताउनुभयो। कार्यक्रममा पुनले आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले पछिल्लो समय केपी ओलीको बोली बोलेको आरोप लगाउनुभयो। थपलियाको मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्ने अभिव्यक्ति र केपी ओलीको बोली समान रहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। निर्वाचन आयोग रेफ्रीको भूमिकामा रहेको भन्दै पुनले रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न नहुने तर्क गर्नुभयो। त्यस्तै उहाँले स्थानीय आवश्यकताका आधारमा सत्ता गठबन्धनमा चुनावी तालमेल गरेको र यसले देशलाई निकास दिने धारणा राख्नुभयो। एमाले भने कम्युनिस्ट विरोधी दक्षिणपन्थी अतिवादीसँग तालमेल गरेको उहाँको भनाइ छ। नेता पुनले अबको निर्वाचनमा एमाले पराजित हुनु भनेको संविधान र लोकतन्त्रको रक्षा हुनु रहेको तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको भिडियो जस्ताको तस्तै।
आज कुनै प्रगतिशील या वामपन्थी शक्तिको रूपमा रहेका छैनन्। त्यस अर्थमा आजको एजेन्डामा केपी ओली वामपन्थी होइनन्, दक्षिणपन्थी हुन्, प्रतिगामी हुन्, त्यो एजेन्डा बोकेर हिँडेका छन्। यो हामी बिना हिचकिचाहट भन्न सक्नुपर्छ, सक्छौँ, तथ्यहरू छन्। त्यसो भएर आज ओलीजीले लगाइराखेको आरोपमा कहीँ हिचकिचाउनु पर्ने, केही आत्तिनु पर्ने छैन। यसको अर्थ फेरि सधैँ कङ्ग्रेस र माओवादीको एउटै विचारधारा हो, हामी सधैँ रहिरहेको छौँ, होइन। हामी संविधानको रक्षा, लोकतन्त्रको रक्षा, अहिलेका उपलब्धिहरूको रक्षापछि हामी प्रतिस्पर्धा गर्छौँ। माओवादी समाजवादको आधार तयार गर्दै समाजवादतिर जाने उसको गन्तव्य छ, कङ्ग्रेसको प्रजातान्त्रिक समाजको गन्तव्य छ, आफ्ना गन्तव्यहरू छन्। हामी प्रतिस्पर्धा गर्छौँ त्यो अवस्थामा। यो रूपले चाहिँ हामीले अहिलेको राजनीतिक एजेन्डालाई, गठबन्धनलाई बुझ्न जरुरी छ। ओलीजी कुनै बेला यो चाहिँ गणतन्त्रको कुरा गर्दा चाहिँ बैलगाडा चढेर अमेरिका जाने कुरो गर्नुहुन्थ्यो, हामी सबैलाई थाहा छ। तर आज उहाँले आफूलाई खुब प्रगतिशील, हामीलाई दक्षिणपन्थी देखाउने कसरत गर्दै हुनुहुन्छ। कुनै तथ्यले, कुनै तर्कले पनि, कुनै व्यवहारले पनि त्यो पुष्टि हुँदैन कि उहाँ आफै आज धार्मिक एजेन्डा बोकेर हिँड्ने राजावादीहरूसँग केही कमी भएका छन्, कमजोरी भएका छन् भने हामी पार्टीभित्र समीक्षा गर्छौँ। किनभने चुनाव यो आज मात्रै होइन, फेरि चुनाव आउँछ, अर्को चुनाव आउँछ। हामी त्यसमा चाहिँ समीक्षा गर्दै कैयौँ कुरा शिक्षा लिँदै अगाडि जाउँला। त्यसै गरी हामी विभिन्न संवैधानिक निकायहरू, व्यक्तिहरू, प्रशासन, सबै संयन्त्रलाई निष्पक्षतापूर्वक निर्वाचन सम्पन्न गर्न पनि हामीले अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। निर्वाचन आयोगको प्रमुख आयुक्त जस्तो व्यक्ति, त्यो कुर्सीमा बसेको व्यक्ति कोही पार्टीको हुँदैन, कोही समर्थक हुँदैन। एउटा हाइली प्रोफेसनल मान्छे, एउटा उच्च चाहिँ एउटा क्षमता भएको, व्यावसायिक क्षमता भएको, दक्षता भएको मान्छे नै त्यहाँ पुग्ने हो। संविधानले त्यो विश्वास गरेको छ। त्यस अर्थमा निर्वाचन आयोग आज रेफ्रीको भूमिकामा खेल्नुहुन्छ। रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न लाग्यो, गोल हान्न लाग्यो भने त्यो खेल कस्तो हुन्छ? म चाहिँ निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आफ्नो मर्यादामा बसेर निष्पक्ष ढङ्गले आम जनताले देख्ने, मतदाताले देख्ने गरी चाहिँ एउटा चाहिँ रेफ्रीको भूमिकामा बसिदिनुहोस्। रेफ्री जति प्रोफेसनल हुन्छ त्यो खेल त्यति नै फेयर हुन्छ। लोकतन्त्रमा निर्वाचन आयोग जति निष्पक्ष, व्यावसायिक, दक्ष हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुन्छ। हिजो उहाँले भन्नुभयो, असाध्यै दुःखका साथ मैले भन्नुपर्छ, हामीले चाहिँ मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्नुभयो। त्यही कुरो केपी ओलीजीले बोलिराख्नु भएको छ। केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो? यसमा हाम्रो आपत्ति छ। निर्वाचन आयोगपछि हाम्रो विश्वास छ, तर यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ। कुनै नेता विशेष, कुनै पार्टी विशेषको बोली चाहिँ निर्वाचन आयोगले बोल्न मिल्दैन।
र तपाईँ हामी सबै साथीहरू आफ्नो ठाउँमा त जागरुक हुन जरुरी छ। कसैले पनि जनतालाई हेप्न पाउँदैन, कसैले पनि कुनै पार्टीलाई हेप्न पाउँदैन कि हरेक व्यक्ति संविधानभित्र छ, कानुनभित्र छ, आफ्ना आस्था प्रतिबद्धता आफ्नो ठाउँमा हुन्छ। राज्यका कुर्सीहरूमा बसिसकेपछि निष्पक्ष भूमिका, व्यावसायिक भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। म त्यो पनि अपिल गर्न चाहन्छु राज्यका सबै निकायहरूलाई। कति ठाउँमा मतदान अधिकृतहरू 5 बजे ठ्याक्कै हिजो नै फिर्ता लिने टाइम सिद्धियो भनेर इमेलबाट मेल गएको छ, 5 मिनट कति ठाउँमा 10 मिनट ढिलो गएको छ, त्यसलाई चाहिँ मान्यता दिएको छैन उम्मेदवार फिर्तालाई। तर कति ठाउँहरूमा 6 बजेसम्म, म एउटै उदाहरण दिउँ, कैलालीमा कङ्ग्रेसले उम्मेदवार फिर्ता गरेर माओवादीलाई समर्थन गर्नु थियो, ठ्याक्कै 5 बज्यो, इमेल आउँदैछ भन्दा भन्दै उहाँहरूले अन्तिम सूची प्रकाशन गरिदिनु भयो कैलालीका थुप्रै निर्वाचन क्षेत्रहरूमा, पालिकाहरूमा। पछि 5:15 पुग्यो, कोही कोही 5:30 पुग्यो, उहाँले मान्नु भएन। त्यसलाई हामी राजनीतिक रूपले हल गऱ्यौँ कि कङ्ग्रेसले वक्तव्य निकाल्छ अनि उम्मेदवार फिर्ता गर्छ र माओवादीलाई समर्थन गर्छ, यो उपाय त छ, तर निर्वाचन कार्यालय निष्पक्ष भएन। त्यही गोर्खामा गएर माओवादीले फिर्ता लिनु थियो अनि 6 बजे गएको चिठीलाई पनि मानेर माओवादीको उम्मेदवार फिर्ता गयो त्यही निर्वाचन कार्यालय। भन्दा यस्ता निकायहरू निष्पक्ष रूपले काम गर्नुपर्छ, व्यावसायिक रूपले काम गर्नुपर्छ। स्थानीय तहको निर्वाचनमा होमिसकेका छौँ। गठबन्धन मार्फत हामी कति ठाउँहरूमा कङ्ग्रेससँग 5 पार्टीको गठबन्धन छ, कतिपय ठाउँमा कङ्ग्रेस र माओवादीको मात्रै गठबन्धन छ, कति ठाउँहरूमा माओवादी, समाजवादी, जनता समाजवादी र राजमो मात्रै गठबन्धनमा पनि छौँ, कति ठाउँमा समाजवादी र हामी मात्रै पनि छौँ, र कतिपय ठाउँहरूमा हामी पाँचै दलहरू फ्रेन्डली, मैत्रीपूर्ण प्रतिस्पर्धामा पनि छौँ। यो अवस्थामा छ। र आज बाहिर के भन्ने गरिन्छ भने एक थरी साथीहरू, खास गरी एमालेका साथीहरू, ल वामपन्थी भन्ने गएर चाहिँ कङ्ग्रेससँग मिल्ने भन्ने गरिन्छ। मैले अघि पनि चर्चा गरेँ, 12 बुँदे समझदारी, 19 दिने जनआन्दोलन, जनयुद्ध र जनआन्दोलनको फ्युजन गर्ने, शान्ति सम्झौता गर्दै संविधान निर्माण गर्नेका सहयात्रीहरू हौँ हामी मूलत। र आज केपी ओली प्रवृत्तिले दुई पटक संसद विघटन गर्यो, संविधानमाथि प्रहार गर्यो, हामीले स्थापना गरेको मौलिक लोकतन्त्र, समावेशी सहभागितामूलक लोकतन्त्रमाथि प्रहार गर्यो र प्रतिगामी कदम चालिसकेपछि त्यो रोक्नको लागि हामी सडकमा गयौँ। हामी दशौँ लाख जनता सडकमा ओर्लियो र त्यसमा सहमतहरू हामी एक ठाउँ हुँदै हुँदै गयौँ। सुरुका दिनमा कङ्ग्रेस यसमा सहमत भएन, आफ्नै ढङ्गले हिँडिराख्यो। किन भन्दा कम्युनिस्टहरू फुटेका छन्, यस बेला निर्वाचन भयो भने कङ्ग्रेस ठुलो पार्टी हुन्छ भन्ने थियो। तर दोस्रो पटक पनि संसद विघटन भएपछि कङ्ग्रेसले बुझ्यो, त्यसको नेतृत्वले बुझ्यो कि अब यहाँ चुनाव हुँदै छैन, प्रतिगमनतिर देश गयो भन्ने कुरो बल्ल बुझ्यो कङ्ग्रेसको नेतृत्वले, कङ्ग्रेसले। अनि हामीसँग हाम्रो मोर्चामा कङ्ग्रेस पनि आयो। हामी अदालतको मोर्चामा गयौँ अथवा कानुनी मोर्चामा गयौँ, संसदको मोर्चामा गयौँ, सडकका मोर्चामा गयौँ र अन्ततः हामी विजयी भयौँ, प्रतिगमन पराजित भयो र प्रतिगमन विरोधी मोर्चा आजको सरकारमा रहेको छ, सङ्घीय सरकारमा छ, 7वटा प्रदेशमै सरकारमा रहेको छ। र अहिले पनि प्रतिगमनको खतरा छ, दक्षिणपन्थी शक्तिहरू हाबी हुने खतरा छ। आज धार्मिक एजेन्डा लिएर पहाड र मधेसका प्रतिगामीहरू, दक्षिणपन्थी शक्तिहरू मिलेर हिँडिरहेका छन्। हिजोका चाहिँ पराजित भएका राजावादीहरू मिलेर हिँडेका छन्। त्यसैले यो शक्तिलाई पराजित गर्दै स्थापित लोकतन्त्रलाई मजबुत बनाउनको लागि र समाजवादतिर जाने आधार तयार गर्नको लागि हामी यो गठबन्धन निर्माण गरेका छौँ। यसमा कुनै हिचकिचाहट र कुनै अप्ठ्यारो मान्नु पर्दैन। किन? संविधान रक्षा गर्ने, संविधान लेखनको लागि रगत बगेको छ, पसिना बगेको छ, तपाईँ हामीले बलिदान गरेका छौँ, नेपाली जनताको बलिदान छ, यसलाई बचाउनु छ। र यहाँ वामपन्थी र दक्षिणपन्थीको कुरो होइन। आज जसले यो एजेन्डामा सहमति जनाउँछ त्यो प्रगतिशील शक्ति हो। आज यो संविधान च्यात्न उद्धत हुनेहरू, प्रतिगामी यात्रा गर्नेहरू दक्षिणपन्थीहरू हुन्। तिनीहरू आज कुनै प्रगतिशील या वामपन्थी शक्तिको रूपमा रहेका छैनन्। त्यस अर्थमा आजको एजेन्डामा केपी ओली वामपन्थी होइनन्, दक्षिणपन्थी हुन्, प्रतिगामी हुन्। त्यो एजेन्डा बोकेर हिँडेका छन्। यो हामी बिना हिचकिचाहट भन्न सक्नुपर्छ, सक्छौँ, तथ्यहरू छन्। त्यसो भएर आज ओलीजीले लगाइराखेको आरोपमा कहीँ हिचकिचाउनु पर्ने, केही आत्तिनु पर्ने छैन।
यसको अर्थ फेरि सधैँ कङ्ग्रेस र माओवादीको एउटै विचारधारा हो, हामी सधैँ रहिरहेको छौँ, होइन। हामी संविधानको रक्षा, लोकतन्त्रको रक्षा, अहिलेका उपलब्धिहरूको रक्षापछि हामी प्रतिस्पर्धा गर्छौँ। माओवादी समाजवादको आधार तयार गर्दै समाजवादतिर जाने उसको गन्तव्य छ। कङ्ग्रेसको प्रजातान्त्रिक समाजको गन्तव्य छ, आफ्ना गन्तव्यहरू छन्। हामी प्रतिस्पर्धा गर्छौँ त्यो अवस्थामा। यो रूपले चाहिँ हामीले अहिलेको राजनीतिक एजेन्डालाई, गठबन्धनलाई बुझ्न जरुरी छ। ओलीजी कुनै बेला यो चाहिँ गणतन्त्रको कुरा गर्दा चाहिँ बैलगाडा चढेर अमेरिका जाने कुरो गर्नुहुन्थ्यो, हामी सबैलाई थाहा छ। तर आज उहाँले आफूलाई खुब प्रगतिशील, हामीलाई दक्षिणपन्थी देखाउने कसरत गर्दै हुनुहुन्छ। कुनै तथ्यले, कुनै तर्कले पनि, कुनै व्यवहारले पनि त्यो पुष्टि हुँदैन कि उहाँ आफै आज धार्मिक एजेन्डा बोकेर हिँड्ने, राजावादीहरूसँग तालमेल गर्दै हिँड्ने अवस्थामा पुग्नु भएको छ। र हिजो उहाँले हुङ्कार गर्नुहुन्थ्यो, 5 दल 5 किलो, म एक्लै 1 क्विन्टल एमाले भन्नुहुन्थ्यो। आज चाहिँ कङ्ग्रेसले कारवाही गरेको गोविन्द राजलाई लिएर केही ग्राम थप्दै हुनुहुन्छ, त्यहाँ धक नपुगेर, वेट नपुगेर। त्यसै गरी राप्रपाबाट चोइदिएको सानो कमल थापाको गुटलाई लिएर उहाँले चाहिँ अलिअलि केही ग्रामहरू थपिराख्नु भएको छ। किन त्यस्तो बाध्यता पर्यो?